नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी समग्र राजनैतिक विषयवस्तुमा केन्द्रित हुनेछौँ। नयाँ समीकरण बनेको छ। यो नयाँ समीकरण पनि कति लामो जाला भन्ने विश्वास गर्ने अवस्था देखिँदैन, किनकि सत्ता समीकरणभित्रै रहेको एउटा राजनैतिक दल नेकपा एकीकृत समाजवादी अब यो लामो समयसम्म हामी यहाँ बस्न सकिँदैन, यदि यस्तै हेपिरहने हो भने, हामीलाई पेलिरहने हो भने भनेर स्पष्ट रूपमा भन्न थालिसकेका छ, बोल्न थालिसकेका छ। अब एकातर्फ अर्कोतर्फ यस्तो स्थिति छ भने नेपाली कङ्ग्रेस अर्को समीकरण कसरी बनाउन सकिन्छ भनेर भित्रभित्र केही पकाइ पनि रहेको छ। यो अवस्थामा यो राजनीतिक खेल र यो परिस्थितिले देशलाई कता लिएर जाँदैछ? खालि राजनीतिक रूपमा मात्रै आफू सत्तामा पुग्नको लागि राजनैतिक दलहरूले के गरिरहेका छन्, एउटा प्रश्न यहाँ छ। र अर्कोतर्फ जो यति बेला गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँको विषयमा सहकारीको जुन हिनामिना प्रकरण छ, मुद्दा छ, यसलाई कसरी हेर्ने? उहाँले हिजो चर्को सुशासनको कुरो गर्नुभयो, कसैमाथि प्रश्न उठ्यो भने जवाब दिनुपर्छ भनेर चर्को बोल्नुभयो, तर उहाँमाथि आज चर्को प्रश्न उठ्दा र ठुलो प्रश्नवाचक चिन्ह लाग्दा पनि उहाँ त्यसलाई अनदेखा गरेर हिँड्नु भएको छ अथवा त्यसलाई चाहिँ यो सामान्य कुरा हो भनेर अघि बढिरहनु भएको छ। यो विषयमा पनि केन्द्रित हुनेछौँ। यिनै सेरोफेरोमा केन्द्रित रहेर बोल्नको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ लेखक तथा विश्लेषक केशव दाहाल। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
हामी बारम्बार कुरा गरिरहन्छौँ नेपालको राजनीतिको बारेमा। समीकरण परिवर्तन भइरहेको छ, फेरि नयाँ समीकरण पछि पहिलोपटक तपाईँ र म बस्दैछौँ। कहिले पनि अब बस्न नसक्ने ओली र प्रचण्ड भन्थे, तपाईँ हामीले यो बारेमा धेरै डिबेट पनि गऱ्यौँ, फेरि एकै कित्तामा आइपुगेका छन्। यो देश बनाउन हो राजनीति अथवा आफू सत्तामा पुग्न हो? अब तपाईँले बोल्ने बेला आयो।
मलाई लाग्छ अब देश बनाउने भन्ने त एजेन्डै छैन, हैन? किनभने हामीले पछिल्लो दशकदेखि यतै अथवा यही केही हप्ता अगाडिकोदेखि आजसम्मको परिस्थितिलाई हेऱ्यौँ, नेताहरूको कुरा सुन्यौँ, भाषण हेऱ्यौँ, उहाँहरूको नीति कार्यक्रम हेऱ्यौँ भने त्यहाँ देश बनाउने कुरा छैन। त्यहाँ चाहिँ अङ्कगणित छ, जोड घटाउ छ, को मान्छेसँग कति सङ्ख्या छ र त्यो मान्छेलाई के भन्यो भने, के आश्वासन दियो भने त्यो समीकरणमा आउँछ र सत्ता सुरक्षित हुन्छ। हुनुपर्ने त एजेन्डा थियो, होइन? कुन पार्टीको के एजेन्डा हो र यो सत्ता समीकरणले गर्न पर्ने मुख्य प्राथमिक कामहरूलाई को आउँदा सहयोग पुग्छ, बहस हुनुपर्ने त्यतातिर थियो। तर तपाईँ कहीँ त्यो देख्नुहुन्न। आज कोसँग कति सङ्ख्या छ र के पद दियो भने त्यो फकिन्छ
र आफू ठाउँमा पुग्न सकिन्छ, आफू प्रधानमन्त्री बन्न सकिन्छ र आफ्नाहरूलाई मन्त्री कतिखेर बनाउन सकिन्छ।
र आफू सत्तामा पुग्छ। र दुर्भाग्य के हो भने यो सबै कुरालाई उहाँहरू चाहिँ लाज पचाएर मैले गरेको यो ठुलो पौरख हो भन्नुहुन्छ।
अब प्रचण्डजीबाट सुरु गरौँ। प्रचण्डजीले जे भन्नुहुन्छ, म जिउँदो रहँदासम्म नेपालको राजनीतिमा उथलपुथल भइ नै रहन्छ, जतिखेर पनि तयार छु भनेर नयाँ समीकरण बनेपछि पनि बोल्नुभयो। केहीले एमालेलाई थ्रेट दिएको पनि भनेर त्यसलाई बुझे। प्रचण्डजीको यसरी कित्ता परिवर्तन गरिरहने यो चरित्र र हिजोको माओवादीको जनयुद्ध र उसको एजेन्डा, अब बोल्नुहोस् न।
प्रचण्डले नेपालको राजनीतिलाई नै प्रदूषित गर्नुभयो। उहाँ हिजो जनआन्दोलन गरिरहँदाखेरि नेपाली नागरिकका एजेन्डाहरू जसरी उहाँले प्रखर बनाउनुभयो, मान्छेले उहाँ यति तलसम्म जानुहोला र उहाँको यो तहको पतन होला भन्ने कुरा कल्पना पनि गरिएको थिएन।
यो पतनको अवस्था हो प्रचण्डजीको, तपाईँले देखे।
एउटा पार्टी जसले नेपालमा आमूल परिवर्तनको सपना बाँड्यो, यद्यपि उसले गरेका कतिपय आन्दोलनका तौर तरिका, सशस्त्र युद्धको कतिपय विषयमा असहमत हुन सकिएला, तर उसले जुन हिसाबले एजेन्डाहरू प्रखर बनायो त्यो महत्त्वपूर्ण थियो नेपालमा। नेपालको राजनीतिक परिवर्तनको लागि, खास गरी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नको लागि त्यो शहादत जुन भयो त्यो महत्त्वपूर्ण थियो नेपालमा, नेपाली राजनीतिको लागि, परिवर्तनको लागि। तर त्यो आखिर के को लागि थियो आज भनेर हामीले फर्केर हेऱ्यौँ भने त्यो नेपाली जनताको जीवनमा परिवर्तन गर्ने त्यो उद्देश्य यति धेरै सुसुप्त भएर गयो कि मान्छेहरूले अब त्यो भ्रम थियो र प्रचण्डको लागि चाहिँ मुख्य कुरा सत्ता थियो भन्ने कुरा स्थापित भएर गयो र यो त्यसैले गर्दाखेरि यो पतन हो उहाँको।
प्रचण्डजी के भन्नुहुन्छ, मैले मेजर कुराहरू परिवर्तन गरेँ, राजनैतिक स्थिति परिवर्तन गरे, देशमा गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, त्यो मेरो एजेन्डा थियो, हाम्रो एजेन्डा थियो माओवादी केन्द्रको। मेजर कुराहरूमा हामीले गरेका उपलब्धिलाई तिमीहरूले नजरअन्दाज गर्ने भनेर एउटा औलो ठाडो पार्नुहुन्छ नि उहाँ र उहाँको दलले।
यहीँनिर छ भ्रम। जस्तो उदाहरणको लागि परिवर्तन दुई खालको हुन्छ। एउटा परिवर्तन हुन्छ तपाईँको व्यवस्थाको स्वरूपको परिवर्तन, अर्को परिवर्तन हुन्छ व्यवस्थाको चरित्रको परिवर्तन। राज्यको स्वरूप र राज्यको चरित्र, यो दुईटै चिजलाई हामीले परिवर्तन गर्न सक्यौँ भने त्यसले परिणाम दिन्छ। प्रचण्डजीहरूले राज्यको स्वरूप परिवर्तन गर्नुभयो होइन, जस्तो त्यो प्रचण्डजीले मात्रै पनि नभनौँ, फेरि त्यो आन्दोलनको जो आँधीबेरी चलेको थियो, सडकमा जुन हिसाबले चाहिँ मान्छेहरू उपस्थित थिए, त्यो जनआन्दोलन थियो र हामी पनि त्यो आन्दोलनमा थियौँ, सबै थिए, हामी पनि थियौँ खुद त्यो आन्दोलनमा।
अन्य राजनैतिक दलहरू विज्ञहरू पनि त्यसमा थिए।
र त्यसले मूलत नेपालको राज्यको स्वरूपलाई फेर्यो।
मैले बटारेको हो, मेरो एजेन्डा हो भन्नुहुन्छ उहाँ।
राजाको ठाउँमा राष्ट्रपति आयो होइन, विकास क्षेत्र थिए प्रदेशहरू बने, त्यसलाई हामीले नाम दियौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ठिक हो। तर चरित्रमा के भयो? अहिले तपाईँ मान्छेहरूले गुनासो के गरिरहेछन् र देखिँदै के छ भने हामीले एउटा राजा त फ्याल्यौँ होइन, त्यो आवश्यक पनि थियो, तर अरू अनेकौँ राजाहरू भोग्न बाध्य छौँ हामी। नेपालका गरिब नागरिकहरूले काँधमा अब श्री 5 महाराज प्रचण्ड बोकेर हिँड्न परिरहेछ, श्री 5 महाराज केपी ओली बोकेर हिँड्न परिरहेछ। भनेपछि चरित्रमा कहाँ बदलाव आयो? राज्य सत्ताको चरित्रमा जहिलेसम्म बदलाव आउँदैन र त्यो नागरिकको जीवनसँग जोड्दैन,
उहाँले त्यो दाबी गर्न जरुरी छैन, उहाँले दाबी गर्नु मैले के लेखेँ संविधानमा, के गरेँ, त्यो जरुरी भएन।
त्यो चिजमा हामीले परिवर्तन स्थापित गर्न सकेनौँ भने मान्छेको जीवन फेरिँदैन र मान्छेको जीवन नफेरिने परिवर्तनको कुनै अर्थ छैन।
प्रचण्ड र प्रचण्डका दलका नेताहरू, प्रचण्डजी जस्तो डाइनामिक नेता कोही छैन भन्नुहुन्छ उहाँ।
राजाको ठाउँमा राष्ट्रपति ल्याउँदाखेरि फाइदा आम नेपाली नागरिकलाई हुनुपर्ने थियो, तर फाइदा चाहिँ तीनजनालाई मात्रै भयो जो राष्ट्रपति हुनुभयो। राजाको ठाउँमा तपाईँको अथवा हिजो पञ्चायतकालका प्रधानमन्त्रीहरू भन्दा आजका प्रधानमन्त्रीहरू भन्दा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रधानमन्त्रीहरूले नेपाली नागरिकको जीवन बदलेको भए हामी सबैलाई फाइदा हुन्थ्यो, तर फाइदा त प्रचण्ड, ओली र उसलाई मात्रै भयो। त्यो फाइदाको हामीले के मतलब?
मैले भने नि तपाईँलाई, प्रचण्डजी डाइनामिक नेता हुँ म भन्नुहुन्छ र उहाँको दलले पनि त्यसै भन्छ। डाइनामिक नेता जसले चाहिँ मिलाएर सधैँभरि सत्ता समीकरण मिलाउन सक्ने र जता पनि मिलेर देशलाई अगाडि बढाउन सक्ने भनेर उहाँको दलको र उहाँको दाबी छ। तपाईँ भन्नुहुन्छ प्रचण्डको यो पतन परिस्थिति हो,
प्रचण्ड अहिलेको सन्दर्भमा सत्ताको लागि जुन तहको आसक्ति देखिन्छ, उहाँ डाइनामिक नेता होइन, उहाँ पतनशील नेता हो र उहाँले नेपालको इतिहासमा दुर्भाग्यका साथ भन्नुपर्छ आन्दोलनमा उहाँको भूमिका प्रखर थियो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर पछिल्लो समय यो दशकमा उहाँले जुन हिसाबले नेपाली राजनीतिलाई असाध्यै प्रदूषित गर्नुभयो, इतिहासले उहाँलाई चाहिँ यसमा कहिल्यै पनि उन्मुक्त दिँदैन, क्षमा दिँदैन।
क्षमा दिन सक्दैन तपाईँ त्यो।
राजनीति यस्तो हुन्छ, हामीले चाहेको राजनीति यत्रो ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको हामीले चाहेको प्रधानमन्त्री, हामीले चाहेका पार्टीहरू, हामीले चाहेको सत्ता, हामीले चाहेको त्यो सत्ताले जनतालाई दिने डेलिभरी यस्तै हो।
अब ओलीतिर आउँ। ओलीले पुस 10 मा 79को निर्वाचन भइसकेपछि प्रधानमन्त्री बनाउनु भयो प्रचण्डजीलाई, होइन? जे जस्तो परिस्थिति भयो, विश्वासको मत दिने बेलामा नेपाली कङ्ग्रेस पनि आयो, त्यसपछि फेरि प्रचण्डजीले कित्ता परिवर्तन गरेर जानुभयो। त्यसपछि ओलीजी भन्नुहुन्थ्यो अब प्रचण्डसँग हाम्रो सहकार्य सम्भव छैन, तर फेरि ओलीजी फेरि प्रचण्डजीकै कित्तामा पुग्नु भएको छ अथवा प्रचण्डजी ओलीजीको कित्तामा आउनु भएको छ, फेरि एक हुनु भएको छ। यो के हो फेरि ओलीजीको तर्फबाट? यसो हेर्नुहोस् त।
होइन, गर्न चाहिँ पर्ने के थियो भने नि, नेपालमा जुन खालका असन्तुष्टिहरू छन् मान्छेहरू बिचमा, जुन खालको अराजकता देखियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन हिसाबले डेलिभरी दिनुपर्ने थियो, मान्छेको जीवनलाई बदल्नु पर्ने थियो, त्यो हुन नसकेपछि कम्तीमा केपी ओली एउटा महत्त्वपूर्ण पार्टीको, ठुलो पार्टीको जिम्मेवार नेताको हिसाबले उहाँले अर्को अस्थिरताको खेल होइन, अर्को इख होइन, नेपाली कङ्ग्रेसलाई देखाइदिन्छु भन्ने इखबाट होइन कि यी सङ्कटहरू समाधान गर्नको लागि एउटा जिम्मेवार नेताले अब के गर्ने होला भनेर चिन्तित हुनुपर्ने थियो होइन। केपी ओलीले, नेकपा एमाले जस्तो पार्टीले त्यो चिन्ताको आधारमा एउटा बलियो र आगामी चुनावसम्ममा देशका पछिल्ला समस्याहरू समाधान गर्ने दिशा समात्ने र संविधान कार्यान्वयनको लागि जुन हिसाबले केही नीति नियमहरू बनाउनु पर्ने छ त्यो बनाइसक्ने गरी एउटा जिम्मेवार सरकार निर्माणको दिशामा उहाँले काम गर्नुपर्ने थियो। र हुनसक्छ त्यसको लागि नेपाली कङ्ग्रेससँगै संवाद गर्नु पर्थ्यो कि होइन, तर उहाँहरूले फेरि पनि एउटा अस्थिर यस्तो मान्छेलाई ठ्याक्क काँधमा बोकिदिनु भयो कि जसले कुनै परिणाम प्राप्त हुँदैन। उल्टो यो त एमाले समेत बदनामको भागीदार हुने स्थिति मात्रै निर्माण भयो।
दालजीहरू, ओलीजी भन्नुहुन्थ्यो यो गठबन्धनले देशलाई सही ढङ्गले अगाडि बढाउन सकेन, तुरुन्तै भत्काउनुपर्छ। उहाँले काङ्ग्रेसलाई अफर पनि गरेको हो प्रधानमन्त्री खानको लागि, बुढा नीलकण्ठलाई ल खानुहोस् हामी समर्थन गर्दैछौँ, देउबाजी प्रधानमन्त्री बन्नुहोस् भन्दा काङ्ग्रेसले मानेन। त्यो कुरा सदनमा आएर पनि उहाँले रिभिल गरिदिनु भयो स्पष्ट रूपमा, आधिकारिक रूपमै। अब ओलीजीले चाहेको के रहेछ? त्यो गठबन्धन हुँदैन भन्ने, देउबाजीलाई प्रधानमन्त्री अफर गर्ने, अनि फेरि त्यही गठबन्धनमा रहेको हुँदैन भनिएका व्यक्तिलाई प्रधानमन्त्री बनाउन फेरि आफै तयार हुने। ओलीजीले चाहेको आफू सत्तामा पुग्न मात्रै कि त्यो गठबन्धन नै उहाँलाई मन नपरेको? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ त्यो एङ्गलबाट?
होइन, मलाई यसमा के हो भने एकदमै छुच्चो कुरा कति गर्ने होइन। मलाई लाग्छ ओलीजीले अथवा आजको नेताहरूले चाहेको सत्ता मात्रै हो। सत्ता भन्दा बाहेक उहाँहरूले चाहेको अर्को कुरा केही छ भने त्यो एकअर्काप्रतिको इख साध्ने होइन। हिजो तैँले यो गरिरहेको थिइस् त्यसैले म तँलाई देखाइदिन्छु, हिजो तैँले यहाँनिर मलाई धोका दिइरहेको थिइस् त्यसैले म चाहिँ तँलाई देखाइदिन्छु।
प्रचण्डलाई देखाउनलाई देउबालाई अफर गरे,
धोकाको राजनीति गर्ने,
अब देउबाले पनि नटेरेपछि फेरि देउबा देखाउनलाई प्रचण्डलाई नै बनायो
प्रचण्ड धोकाको राजनीति गर्ने, इखको राजनीति गर्ने, देखाउने होइन, तँलाई म ठेगान लाउँछु भन्ने ठेगान लाउने राजनीति गर्ने र एउटा जिम्मेवार राजनीति नगर्ने।
र आफू सत्तामा पुग्नु पर्यो फेरि।
जिम्मेवार राजनीति गर्ने हो भने त अहिले तपाईँका पछिल्ला सङ्कटहरू समाधानको लागि तपाईँ कहिल्यै हाम्रो नेताहरूले कुरा गरेको सुन्नुभएछ? नेपालमा अर्थतन्त्र यति ठुलो सङ्कटमा छ, रोजगारी सिर्जनाका यत्रा ठुला इस्युहरू छन्, वैदेशिक रोजगारीमा चाहिँ हाम्रा युवाहरू गएर गाउँ खाली भए, रितिए, अर्थतन्त्रका चाहिँ आधारभूत सूचकहरू चाहिँ कमजोर देखिएका छन्। नेपाली कङ्ग्रेस हामी यो विषयमा अलिकति गम्भीरतापूर्वक छलफल गरौँ, कहिल्यै सुन्नुभएको छ? दलहरूमाथि यत्रा धेरै प्रश्नहरू छन्, नागरिकले चाहिँ नेताहरू भएनन्, पार्टीहरू भएनन्, एजेन्डाहरू भएनन् भनेर गुनासा गरेका छन्। नयाँ नयाँ चटक सडकमा आइरहेछ र त्यो चटकले तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै बदनाम गर्ने त्यो काम भइरहेछ। हाम्रा नेताहरूले कहिल्यै सुन्नुभएको छ यो चिजबाट कसरी मुक्त हुने र एउटा जिम्मेवार राजनीति कसरी स्थापित गर्ने? ए कङ्ग्रेस, ए कम्युनिस्ट, हामी बसेर यो विषयमा छलफल गरौँ, कहिले सुन्नुभएको छ? नेपालको अन्तर्राष्ट्रिय छवि असाध्यै कमजोर भयो, बदनाम भयो, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता चाहिँ कमजोर भएर गयो। हाम्रो प्रधानमन्त्री, हाम्रा नेताहरू अन्तर्राष्ट्रिय मञ्चमा कहिल्यै पनि गएर एक हिसाबले आफ्नो उपस्थिति जनाउन सक्ने अवस्था आएन। किन हामी कमजोर भयौँ? किन हाम्रो राष्ट्रिय छवि कमजोर भयो? किन जियो पोलिटिक्समा हामी फस्दै गइरहेछौँ? ए कङ्ग्रेस, ए कम्युनिस्ट, आऊ हामी यो विषयमा छलफल गरौँ। ए नेपालको बौद्धिक समुदाय आउनुहोस्, अब अलिकति गम्भीर हौँ, कहिले सुन्नुभएको छ? यति धेरै प्रदेशको चाहिँ हामी चाहिँ गुनासो आइरहेछ मान्छेहरूमा होइन। नेपालमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले डेलिभरी दिन सकेन भन्ने आम गुनासो छ। मान्छेको जीवनसँग यो परिवर्तन जोड्न सकिएन। ए कङ्ग्रेस, ए कम्युनिस्ट पार्टी, यो किन यस्तो भइरहेछ? आउनुहोस् बसेर छलफल गरौँ। अब यसरी त कसरी अगाडि जान सकिन्छ? कहिले सुन्नुभएछ? सधैँ अङ्कगणितको खेल, राजनीति विशुद्ध सङ्ख्या भयो।
यो जान सक्छ कि सक्दैन? माधव कुमार नेपाल अब अर्कै मनस्थितिमा पुगिसक्नु भएको छ, एकीकृत समाजवादी उहाँको पार्टी। तपाईँलाई के लाग्छ अब अर्को नयाँ समीकरण जो काङ्ग्रेस चाहिरहेको छ, फेरि काङ्ग्रेसले चाहिँ सुरुदेखि नै खेलेको माधव कुमार नेपाल भेट्नलाई देउबा पत्नी र प्रमुख सचेतक लिएर कोटेश्वर घरमै पुग्नु भएको थियो, नयाँ समीकरण बनिसके। अब काङ्ग्रेस त भित्रभित्रै बनाइरहेछ, फेरि आफ्नो एउटा चाहिँ समीकरणको सम्भाव्यतालाई खोजिरहेछ। के त्यतातिर माधवजी अब लचिलो हुनु खोज्या हो?
मलाई कस्तो लाग्छ भने नि, तपाईँ अनुमान गर्नै नसकिने राजनीति हो नेपाली राजनीति, होइन? तपाईँ यति धेरै महत्त्वाकांक्षाले भरिनु भएको छ कि तपाईँ साधारण राजनीतिका अनुशासनहरू मान्न पनि तपाईँलाई अथवा तोड्न पनि तपाईँलाई शरम छैन भनेपछि नेपाली राजनीति के होला भन्नै सकिँदैन। के होला भन्नको लागि त तपाईँ कुन सिद्धान्तमा हुनुहुन्छ, तपाईँका कुन एजेन्डाहरू छन्, तपाईँले हिजो जनमत प्राप्त गरिरहँदाखेरि भन्नुभएको के थियो, निर्वाचनमा तपाईँले गरिएका बाचाहरू के थिए, त्यसको आधारमा अनुमान गर्ने हो नि त, होइन?
माधवजीले बार्गेनिङ गरे, बार्गेनिङ गरे भनेर त्यहाँ अलिकति सकस परिरहेछ नि, त्यसलाई कसरी हेर्ने?
त्यसैले गर्दा मलाई के लाग्छ भने हाम्रो राजनीति अनुमान गर्न सकिने ठाउँमै छैन, किनभने अनुमान गर्नका लागि जुन सूत्रहरू छन् ती सम्पूर्ण सूत्रहरू खेल भएर विशुद्ध अङ्कगणित र सत्ता हो।
फेल भइसक्यो।
तर तपाईँले यो जे भन्दै हुनुहुन्छ नि, तर हुनुपर्ने के हो भने अब यो सधैँ नै अस्थिरता, सधैँ नै तपाईँको अङ्कको खेलकुदबाट हाम्रो राजनीतिलाई निकालेर, यद्यपि यो संसदीय लोकतन्त्रको लागि ठिक होइन, संसदीय प्रणालीमा ठिक होइन, तर पनि हामी जुन सङ्कटमा छौँ यो सङ्कट समाधानको लागि चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले छलफल गर्नुपर्ने बेला आयो भन्ने लाग्छ मलाई। अन्यथा तपाईँको 5 सिट भएको 10 सिट भएको दलले सधैँ बार्गेनिङ गर्ने र मेजर पार्टीहरू जसले तपाईँको चाहिँ हिजो परिवर्तनमा पनि योगदान गरे र जोसँग सङ्ख्यामा पनि ठुलो शक्ति छ, ती पार्टीहरू चाहिँ सत्ता र शक्ति अथवा ती पार्टीहरूका एजेन्डा चाहिँ तपाईँको राज्य निर्माणमा चाहिँ कहिल्यै पनि मुखरित हुन नसक्ने, सरकारमा उनीहरू सधैँ पछाडि बसेर खेल मात्रै खेल्ने त्यो भूमिकामा मात्रै हुने हो भने कसरी अगाडि जान्छ?
त्यसमा तपाईँको कुरालाई मान्ने हो भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनायो भने एउटा स्थिरतामा जान सक्छ भन्ने खालको एउटा दृष्टिकोण हो। के ओलीजी आफूलाई त्यो ब्लेम नआओस् भन्ने दृष्टिकोणले त्यही एङ्गलमा जानको लागि माधव कुमार नेपाललाई चिडाइरहेका छन्? मैले त होइन, अन्य राजनीतिक दलहरूका कारणले यो गठबन्धन अगाडि बढाउन सकिएन, त्यसकारण हामीले नयाँ समीकरण बनाउनु पर्यो भनेर अरूलाई ब्लेम लगाएर अनि आफू चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउनेतर्फ यो एङ्गलमा जान खोजेका छन्। नभए त आफ्नै दलभित्र रहेको, आफ्नै भेट्न गएको एक डेढ महिनामै उहाँ चिडिसक्नु भएको छ कि माधव कुमार नेपालसँग
यसमा दुईटा कुरा लाग्छ मलाई। एउटा चाहिँ हाम्रोमा दुर्भाग्यवश कम्युनिस्ट चाहिँ सबैभन्दा विश्वास गर्न नसकिने जाति भएर निस्कियो। कम्युनिस्टलाई तपाईँ वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्, सहमति गर्नुहोस्, लिखतनामा गर्नुहोस्, चुनावमा अनेकौँ ढङ्गले चाहिँ मत प्राप्त गर्नुहोस्, मित्रता गर्नुहोस्, तर त्यसको कम्युनिस्टको लागि त्यसको कुनै काम छैन। कुनै पनि बेला कम्युनिस्टले धोका दिन्छ भन्ने कुरा हाम्रा नेताहरूले स्थापित गरिदिनु भयो, पुष्टि गरिदिनु भयो।
पुष्टि गरिसकेका छन्।
त्यो प्रचण्डले पनि पुष्टि गरिदिनु भयो, केपी ओलीले पनि पुष्टि गरिदिनु भयो। र त्यही कुनै पनि बेला धोका दिन सक्छ कम्युनिस्टले एउटाले अर्कोलाई भन्ने कुराकै एउटा सिलसिला के हो भने माधव नेपालप्रतिको उहाँहरूको अहिले पछिल्लो दृष्टिकोण र माधव नेपालको खटपटी त्यसकै एउटा कडी हो भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि सम्भवतः यो धोखाधडीले माधव नेपाललाई अथवा अरूलाई नेपाली कङ्ग्रेसको कितामा पुर्याउने त्यो स्थिति त छ नै, तर सँगसँगै त्योभन्दा अलिकति
ओलीजी त्यही सिनारियो आओस् घुम्दै भन्ने चाहना राख्नुहुन्छ अथवा हुँदैन होला?
मलाई लाग्छ त्यो सोच्नु भएको छैन, उहाँहरूको इख हो होइन, यसले मलाई चाहिँ धोका दिएको छ, यसले मलाई चाहिँ उ गरिरहेछ, यसलाई म कहाँ चैनसँग निधाउन दिन्छु र भन्ने खालको इख होला। तर यो चाहिँ भनेको समकालीन तपाईँको अङ्कगणितको खेल। तर यो अङ्कगणितभन्दा माथि उठ्ने सम्भावना छ कि छैन नेपाली राजनीति भनेर सोच्ने हो भने चाहिँ अङ्कगणितभन्दा माथि उठ्ने कुरा चाहिँ के हो भने यो जे अवस्थामा हामी आयौँ, फस्यौँ अङ्कगणितमा, यसलाई छोडिदिएर नेपालका मुख्य राजनीतिक दलहरू खास गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले अबको समयकोमा आफ्नो भूमिकालाई प्रखर बनाउने त्यो बेला आयो।
त्यो पनि
त्यो प्रखर बनाउने भनेको के हो भने सल्लाह गर्ने, दुइटै मिलेर सरकार बनाउने त्यो एउटा कुरा होला, समर्थन दिएर त काम गर म प्रतिपक्षमा बस्छु भन्ने कुरा अर्को होला, बस्छु भन्ने होला।
समर्थन दिने अर्को कुरा हो, अथवा तैँले गर्दा म प्रतिपक्षमा, त्यो एउटा सहमति हो।
तर के हो भने अब राजनीति सम्हालौँ र कम्तीमा आउने चुनावसम्ममा आधारभूत कामहरू जुन छन् त्यो मिलेरै सकौँ र त्यसपछि यस्तो चुनाव गरौँ जसले गर्दाखेरि त्यसपछि नयाँ कोर्स चाहिँ अगाडि बढोस्।
देख्नुहुन्छ तपाईँले भने जस्तो समीकरणको लागि सम्भावना देख्नुहुन्छ? ओलीजी त अहिले निकै चर्को रूपमा बोल्नुहुन्छ काङ्ग्रेसप्रति,
अब मलाई थाहा छ, मलाई अलिअलि भित्र थाहा भएको कुरा चाहिँ के हो भने भित्र केही अब एक्सर्साइज, केही संवाद वार्ता चाहिँ भइरहेछ भन्ने मैले बुझि नै रहेछु होइन। नेपाली कङ्ग्रेसको एउटा तहका मान्छेहरू र केपी ओली अथवा नेकपा एमालेसँग सम्भवतः त्यो दिशालाई नकार्न सकिँदैन।
सकिँदैन। अब गृहमन्त्री रवि लामिछाने, तपाईँ हामीले हरेक डिबेटमा चर्चा गर्नै पर्ने विषय भनिदिन्छ, हट इस्यु भनिदिन्छ, त्यसकारण पनि चर्चा गर्नै पर्छ। सुशासनको चर्को कुरा गर्नुभयो, प्रश्न उठेपछि जवाफ दिनुपर्छ भनेर हिजो चर्को बोल्नुभयो, आज प्रश्नको जवाफ होइन, प्रश्नलाई खुट्टा मुनि राखेर हिँड्नु भएको छ गृहमन्त्रीजी भनेर आलोचना छ। सत्य बोले कि गलत बोले मैले?
सत्य बोल्नुभयो। एउटा नयाँ पुस्ताको नेता, नयाँ पुस्ताको राजनीति गर्ने मान्छे आम रूपमा नागरिक तहबाट उठेका प्रश्नहरूप्रति उत्तरदायी हुनैपर्छ।
उहाँ हुनु नभएको हो स्पष्ट।
कुनै हालतमा उहाँ आफूमाथि उठेका प्रश्नहरूप्रति उत्तरदायी हुनुहुन्न। उहाँ प्रश्नहरूलाई ततर्किनुहुन्छ, प्रश्न गर्ने मान्छेहरूप्रति उहाँ पूर्वाग्रही हुनुहुन्छ र एउटा नयाँ राजनीति सफा राजनीति, सुसंस्कृत राजनीतिको जुन अपेक्षा थियो त्यो अपेक्षामा उहाँले चाहिँ नराम्रोसँग तातो पानी हालिदिनु भयो।
मेरो ममाथि उच्चस्तरीय छानबिन बन्ने हो भने 47 देखिको गर्नुपर्छ भन्ने शब्द उहाँको सही हो
होइन? त्यो त यस्तो छ, 47देखि गर्नुपर्छ भन्ने त आम कुरा छँदैछ क्या, होइन?
होइन? त्यो विषयान्तर गर्न खोज्नु भएको हो कि होइन?
हो, तर मुख्य कुरा के हो भने उहाँ जस्तो मान्छेले यति धेरै आरोप लागिसकेपछि उहाँले यदि उहाँ सफा हुनुहुन्छ भने, उहाँ चोखो हुनुहुन्छ भने आयोग बनाउनुहोस्,
मैले तपाईँबाट यति मात्र, तैँले हिजो फोहोर गर्दा हुने, मैले फोहोर गरेमा किन चाहिँ तैँले औलो उठाउने भने जस्तो भयो यो
नत्र त त्यही नै भयो। तपाईँले भने जस्तै, नत्र त के हो भने त पनि त चोर थिइस् नि त, त मलाई चोर भन्ने, त पनि त चोरै थिइस् नि त।
भन्ने। हिजो तैँले चोर्दा चाहिँ ठिक हुने, मैले चोर्यालाई त चुप लाग भने जस्तो भयो।
र मूल कुरा के हो भने उहाँले आफै हिजो सञ्चारकर्मीको रूपमा काम गर्दाखेरि जसरी अरूप्रति प्रश्न उठाउनु भएको थियो त्यसले उहाँलाई चाहिँ अलिकति यो मान्छे प्रश्नहरू उठाइरहेछ, प्रश्नको शक्तिमा उदाउनु भएको मान्छे हो क्या उहाँ। प्रश्नको शक्तिमा उदाएको मान्छेले प्रश्नहरूप्रति यति धेरै चाहिँ नकारात्मक हुनुपर्ने कुनै कारण छैन।
त्यही प्रश्नलाई
अर्को कुरा राजनीतिक कुरा, यो त तपाईँको भ्रष्टाचारको अथवा सहकारी ठगीमा उहाँले आएका प्रश्न त म त अर्को पनि गर्छु। जस्तो उदाहरणको लागि हिजो चितवनमा उहाँ चुनाव लडिरहँदाखेरि चुनावको एउटा एजेन्डा चाहिँ चितवनवासी जनताहरू, मतदाताहरू, म चाहिँ सत्तामा जान्छु, म केपी ओली प्रचण्डसँग चाहिँ सत्ता समीकरण गर्छु र गृहमन्त्री हुन्छु, मलाई भोट दिनुहोस् भनेको भए उहाँले भोट पाउनुहुन्थ्यो?
म सत्ता लुप्त हो त्यो,
भन्नु न, भोट पाउनुहुन्थ्यो होला। मानौ उदाहरणको लागि उहाँले चाहिँ चुनावमा होइन, म उहाँले मानौ ठ्याक्कै अपोजिट गरौँ, जनताहरू म चाहिँ चुनावमा आएँ, म अब बन्ने सरकारमा केपी ओली प्रचण्ड र हामी मिलेर सरकार बनाउँछौँ र म गृहमन्त्री हुन्छु, मलाई भोट हाल्नुहोस् भनेको मान्छेले भोट हाल्थे।
हामी पृथक हौँ, हामी यिनका कुकर्महरूलाई चाहिँ नि ठाडो प्रश्न उठाउँछौँ भनेर भोट मागे सके देउबाजी जोसुकैसँग मिलेर
उहाँले के भन्नुभयो भने not again, यी मान्छेलाई बिदा गर्नुपर्छ, म सुसंस्कृत राजनीति गर्न चाहन्छु, म सफा राजनीति गर्न चाहन्छु, म नयाँ राजनीति गर्न चाहन्छु। खोइ नयाँ राजनीति,
सुशासनको नाराले राजनीति गरेको त्यही किताबमा पुगे, कुनै पृथकता देख्नु भएन तपाईँले।
खोइ नयाँ राजनीति, खोइ सुशासनको राजनीति, खोइ तपाईँको विचारको एजेन्डाको राजनीति।
गर्नुपर्छ के? थोरै समय छ तपाईँलाई, मैले काटिहालेँ। रविजीले गर्ने के
जस्तो उदाहरणको लागि अर्को एउटा अस्ति भर्खर एकजना साथीले भन्दै हुन्थ्यो, म पश्चिम गएँ, बुटोलबाट फर्किँदाखेरि बाटोमा उहाँले चाहिँ बुटोलसम्मको नारायणघाट टु बुटोल यात्रा गर्नुभयो नि होइन, यो बाटो चाँडै गर भनेर। उहाँ गृहमन्त्री भइसकेपछि के त्यो ठेकदारसँग बसेर सरकारले केही संवादहरू गर्यो चाँडै सक्नको लागि? तपाईँले सुन्नुभयो? हामीले त सुनेनौँ। के गर्नुपर्ने होइन? हिजो विपक्षमा हुँदाखेरि उहाँले उठाएका प्रश्नहरू आज उहाँ सत्तामा जाँदाखेरि पुरा गर्नुपर्ने होइन? वचनको राजनीति, सफा राजनीति, विश्वासको राजनीति भनेको त तपाईँको चाहिँ प्रश्नहरूलाई स्वीकार गर्ने र आफ्नो परीक्षण गर्नको लागि आफै तयार हुने हो क्या, आफ्नो परीक्षण गर्नको लागि।
अहिले गर्नु पर्थ्यो के? केही क्षणका लागि छानबिन गर्नु पर्थ्यो र त्यो छानबिन गरुन्जेल उहाँ पदबाट बाहिर बसिदिनु पर्थ्यो, हो त्यति हो।
दुईटा कुरा। उहाँ त पहिलो कुरा त उहाँ गृहमन्त्री हुने कुरा नै अनैतिक हो होइन। जो मान्छे तपाईँको यति धेरै प्रश्न उठाएको छ र त्यो प्रश्नको छानबिन गर्ने तालुकदार मन्त्रालय नै गृह मन्त्रालय हो। उहाँ जस्तो सुशासनको कुरा गर्ने मान्छे, उत्तरदायित्वको कुरा गर्ने मान्छेले गृहमन्त्री हुन सुहाउँदै सुहाउँदैन होइन, त्यो मिल्दै मिल्दैन, कुनै हालतमा मिल्दैन।
पहिला त्यही मिलेन। बचाउमा प्रधानमन्त्री जम्मै बचाउमा छन् फेरि।
उहाँको कारणले यो प्रचण्डलाई मिल्थ्यो होला, यो केपी ओलीको मान्छेहरूलाई मिल्थ्यो होला, यो राप्रपालाई मिल्थ्यो होला, तर तपाईँको चाहिँ रवि लामिछानेलाई मिल्ने थिएन।
अघि नै कुरा गरौँ, कुन नारा लिएर जानुभएको थियो?
किनभने उहाँ त्यसरी आउनुभएकै होइन, उहाँलाई मत त्यसरी दिएकै होइन, उहाँले अर्कै कुरा गरेर मत पाउनु भएको हो। अनि अरू जस्तै भएर त्यो मत हाल्ने मान्छेप्रति धोका दिनु भएन। त्यसैले एउटा त उहाँलाई यो कुरा गर्न मिल्ने नै थिएन। दोस्रो, आइसकिसकेपछि पनि उहाँले चाहिँ एकदमै विनम्रतापूर्वक छानबिन गर्नुहोस्, म तयार छु, यो परीक्षणमा, यो छानबिनको भट्टीमा म सहभागी हुन म पस्न तयार छु भनेर चाहिँ उहाँले उदारतापूर्वक, विनम्रतापूर्वक समाजमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्थ्यो। तर उहाँ ततर्केर हिँड्नुभएको छ। अहिले पनि उहाँ चाहिँ के भन्नुहुन्छ, मलाई त थाहा नै थिएन भन्नुहुन्छ। कस्तो हो त्यो कुरा, जसको खातामा चाहिँ करोडौँ पैसा आउँछ त्यो मान्छेलाई थाहा नै हुँदैन।
इभन प्रहरीले पनि चिन्दैन भने रवि लामिछाने।
अब अहिले त कस्तो आयो भने रवि लामिछाने।
आइजी आएर उहाँ राज्य व्यवस्था सुशासन समितिमा निर्दोष देखिनुभयो भनिदिनुहुन्छ, प्रधानमन्त्री रोस्टममा उभिएर उहाँ निर्दोष हो भनिदिनुहुन्छ।
अब त्यसैले अन्तिम तपाईँले के गर्नुपर्छ भन्नुभयो नि, के गर्नुपर्छ उहाँले भने सहकारीमा ठगी गर्ने रवि लामिछानेलाई, गोर्खा मिडिया प्रालीको सेयर होल्डर र सिइओ रवि लामिछानेलाई गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको दायरामा ल्याउनु पर्यो र कारवाही गर्नु पर्यो। त्यति गर्न सक्नु पर्यो उहाँले।
त्यो गर्नको लागि उहाँ पदबाट बाहिर बस्ने अथवा आफैले गर्ने,
होइन, के हो, को रवि लामिछाने हो उहाँले खोज्नु पर्यो नि त, खोज्नु पर्यो, गृहमन्त्री हो नि त उहाँ।
उहाँले खोजिदिनु पर्यो होइन, सुशासन दिने भने
न त तपाईँ कल्पना गर्नुहोस्, अरबौँ अरब पैसा चाहिँ सहकारीबाट ल्याएर अप्राकृतिक ढङ्गले गैरकानुनी ढङ्गले लगानी गरेको कम्पनी, त्यसको चाहिँ सिइओ रवि लामिछाने, त्यसको सेयर होल्डर रवि लामिछाने, त्यसको खातामा पैसा आएको छ त्यो रवि लामिछाने चाहिँ अब सेयर भएर हिँड्ने अनि गृहमन्त्रीले त्यसलाई कारवाही नगर्ने, त्यस्तो हुन्छ?
को रवि हो देखाइदिनु पर्यो।
देखाउनु पर्यो नि त।
रवि लामिछानेले त्यो रवि लामिछाने को हो देखाइदिनु पर्यो।
गृहमन्त्री रवि लामिछानेले सहकारी ठग भनिएको, म त्यसलाई चाहिँ प्रमाणित गर्न सक्दिनँ अहिले, भनिएको आरोपित रवि लामिछानेलाई अनुसन्धानको दायरामा ल्याउनु पर्यो र यसलाई चाहिँ दुधको दुध पानीको पानी बनाउनु पर्यो। किनभने हजारौँ सहकारी पीडितहरूलाई यो तहको अन्याय गर्न मिल्दैन।
हस् हस्, आजको लागि दाजु समय सकियो। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, आज्ञा दिनुहोस्, नमस्कार।